Video is composed by Pat Team Collection.
कालले खुटखुट्याएपछि शिकार शेरतर्फ आफै आउँछ भन्ने हो रहेछ केटा हो।
Okay, class 10। आज हामी जातीय भेदभावको बारेमा पढाउन गइरहेका छौँ। सबैजनाले जातीय भेदभावको बारेमा बुझ्नुहुन्छ है। जातीय भेदभाव एउटा शीर्षक राखेर यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। समाजमा विभिन्न किसिमको समुदायबाट यहाँ स्टुडेन्टहरू पढ्न आएका छन्। जातको आधारमा हामीले तल माथि अपहेलित गर्नु हुँदैन है। सबै जात एउटै हो, होइन? सबै जात एउटै हो र जातीय भेदभाव हामीले समाजमा गर्नुहुन्न। हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामीले मान्नुपर्छ, जगेर्ना गर्नुपर्छ। जातको आधारमा कोही ठुलो र कोही सानो हुँदैन। पहिलाको जमानामा, बाजे पुर्खाको जमानामा यो बनी बनाव आएकोले हिसाबले गर्दाखेरि हाम्रो समाजमा एउटा पर्न गएको एउटा असर मात्रै हो, असर हो किन? त्यो कारणले गर्दाखेरि यस्ता विकृति, विसङ्गति र कुसंस्कारको हामीले अन्त्य गरेर जातीयतामा समानता ल्याउनुपर्छ। कसले ल्याउँछ त? अबको हामी तपाईँ हामीले शिक्षित वर्गहरूले हो किन? त्यही भएर हामी मानव मानव बिचमा के गर्नु हुँदैन? जातीय भेदभाव गर्नु हुँदैन। त तल्लो जातको, म माथिल्लो जातको भनेर अरूलाई अपहेलित तरिकाले बोल्नु हुँदैन र व्यवहार पनि गर्नु हुँदैन। सबैलाई के गर्नुपर्छ? समान व्यवहारको रूपमा।
दृष्टिबाट नै त्यो समान दृष्टिको नजरले हेर्नुपर्छ। हो कि होइन? बुझ्नुभयो? के बुझ्नुभयो? जातीय भेदभाव भनेको के रहेछ त?
हामीले जातको आधारमा
कसले भन्न सक्छ? हात उठाउनुहोस् त। ल भन्नुहोस् त।
जातीय भेदभाव भनेको जातका आधारमा गरिने भेदभावलाई जातीय भेदभाव भनिन्छ। तल्लो मल्लो, सानो ठुलो जातले, मल्लो जातले तल्लो जातलाई गरिने अपहेलना, हेपाई चेपाई भन्ने कुरा नै जातीय भेदभाव भन्ने बुझिन्छ।
ए, thank you. ठिक छ। अरू कोही भन्न सक्छ? ओके, ल।
जातीय भेदभाव भनेको चाहिँ मल्लो जातिको मान्छेले तल्लो जातिलाई भेदभाव गर्नु र तिनीहरूलाई अपहेलना गरेर आफू ठुलो हो भनेर जनाउनुलाई जातीय भेदभाव भनिन्छ र तल्लो जातिले मल्लो जातिलाई नछुइने त्यस्तो जातीय भेदभाव मानिन्छ।
Thank you, sit down. हो, बुझ्नुभयो नि, जातीय भेदभाव भनेको जातको आधारमा हामी विभिन्न समुदायमा, कोही चौधरी समुदायका छौँ, कोही राणा समुदाय छौँ, होइन, कोही दलित समुदाय छौँ, होइन। दलित भनेपछि हेपलिप गर्ने, पानी नचल्ने भन्ने किसिमको जो हामीसँग चल्दै आएको छ त्यो परम्परालाई अन्त्य गरेर, होइन, अन्त्य गर्नुपर्छ र जातीयको आधारमा भेदभाव गर्नु हुँदैन भन्ने हामी यो पाठबाट हामी सिक्छौँ है त। अबदेखि, आजदेखि आज हामी घरमा गएर, समाजमा गएर कुनै कुनै पनि ठाउँमा हामीले जातीय भेदभाव गर्नु हुँदैन। क्लास यतिकै नै समाप्त भयो। Okay, thank you. छोरी, तिमी एकछिन यता आऊ त। छोरी, तिमीले किन ल्याएको तिनीहरू भित्र? तिनीहरूको हातको त पानी पनि चल्दैन, ती तल्लो जातको दलितहरू हुन्। अब चाहिँ आइन्दादेखि नल्याऊ है, तिनीहरूलाई पठाइदेऊ, घर पठाइदेऊ ल।
सुनाउँदैछु एउटा कथा, पोख्न चाहन्छु सबै मेरो व्यथा, तर थाहा नै छैन सुनाऊ कसरी।
अब आज त गाँजासाँजा केही भएन यार, बोसले मार्ने हो। ओहो, म चाहिँ गधा हो।
किन हो केटा तिमीहरूले हाम्रो बाटो छेकेको? के हो तिमीहरूको घरमा दिदीबहिनी छैन?
छन त छन्, तर तिमी जस्तो च्वाक छैन क्या म यहाँ।
ओइ, माइन्ड your language.
ओहो, इङ्ग्लिस त दह्रो आयो केटाहरू, मुख त सम्हालिन्छ, बरु तिमीहरूको नम्बर देऊ न।
ए नम्बर? मोबाइलको कि चप्पलको?
आमा, केटा हो, केटीहरू त कडा छन् त। केटा हो, समात। केटा हो, टोइलेटको फेला पऱ्यो नि, समात।
बचाऊ, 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 बचाऊ। Thank you.
जे होस्, यो होटलको व्यवस्था राम्रो छ है साथीहरू।
सुन्नु न, के के पाउँछ होला खाजामा?
मोमो, चाउमिन के खानुहुन्छ?
हामीलाई 3 हाफ चिकन चाउमिन बनाइदिनु न है।
हुन्छ, बस्दै बस्नु है।
हस्।
ए, तिमी पो?
अँ, यो मेरो होटल त हो नि।
म त यहाँ सधैँ आउँथेँ, तर तिमीलाई कहिले देखिनँ नि।
म कहिलेकाहीँ आउँछु, त्यसैले होला।
ए हो र? अनि तिम्रो नाम चाहिँ के हो नि?
रिसा साई।
नम्बर दिन मिल्छ?
मिल्छ।
कति हो नि तिम्रो नम्बर?
488।
हाम्रो बिल कति भयो नि?
हजुरको ठ्याक्कै 500 रुपियाँ।
ए, 500 रुपियाँ। ओके, हामी गयौँ है।
हेलो।
हेलो, सन्चै छौ?
सन्चै छु। को हो र?
म अस्ति भेटेको थियौँ नि हामी होटलमा, म अमृत।
ए, अनि सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। अनि तिमी सन्चै छौ?
म पनि सन्चै छु। अनि खाना भयो?
मेरो भयो। अनि तिम्रो?
मेरो नि भयो।
अनि के गर्दैछौ नि?
केही नै, यत्तिकै बसिरहेको। अनि हजुर?
म नि बसेको छु। सुन्नु न, हामी आज 2 बजे भेट्न मिल्छ?
मिल्छ।
त्यसो भए गोदावरीको बौद्ध देख्नुभएको छ, त्यहाँ आउन है।
ओके।
ओके, हुन्छ, अनि म राख्छु ल।
ओके।
उकालो चढेर तराईमा झरौला, माया को डुङ्गा यो सँगसँगै तरौला, माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन।
सँगै जिउने जीवन यात्रा म पुरा गरौला, खडेरी त्यो खाली मुटु मायाले भरौला। माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन।
मायाको बगैँचा मग मग फुलेछ, यो जना त्यो जन्म सुटुक्कै भुलेछ, माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन।
फुलको माली तिमी बन्नु, फुल बनी फुलौला, मौरी फुलको रस चुसे त्यो मुटुमा घोलौला। माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन।
मनको घाउ गहिरो भो, मलम लाउने कोही छैन, तिमीले मन पराउने मै हो कि होइन, माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन, तिमीलाई मेरो पिरतीले छुन्छ छुँदैन।
तिम्रो पीडा मलाई दुख्छ, भो मलम नखोज, तिमी धड्कन म हुँ सास, अरू कोही नरोज। माया हुन्छ हुँदैन, हे माया हुन्छ हुँदैन, तिमीलाई मेरो पिरतीले
हेलो,
सन्चै हुनुहुन्छ?
एकदम। अनि तिमी?
म नि सन्चै छु।
खाना खायो?
अँ, खाइसकेँ। अनि हजुरले?
मेरो पनि भयो।
के गर्दै हुनुहुन्छ नि?
म यता बाख्रा चराउन आएको छु।
एउटा कुरा भन्न थियो।
भन न।
फोनबाट भन्न मिल्दैन, भेटेर नै कुरा गर्नुपर्छ।
ल ल, हुन्छ नि। अनि कहाँ भेट्ने नि?
हामी सधैँ भेट्थ्यौँ नि त्यही ठाउँमा।
हुन्छ नि। अनि कति बजी भेट्ने?
2 बजीतिर।
ल ल, हुन्छ।
अलिक छिटो।
हस्।
छु छु, यता यता, छु छु छु, यता। कस्तो हरामी हो कि, उता भनेको मान्दै मान्दैन भनेको। छु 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 छु। कस्तो थाकेँ यार। ल, यहाँ बसेर चाहिँ अब तर्साउनु पर्छ। सरी के, आउन लेट भयो, बाख्रा चराउनु थियो, त्यसले गर्दा आउनु लेट भयो कि। सरी सरी, नरिसाउन। तिमी फोन गरेर एउटा कुरा भन्नु थियो भन्दै थियो नि, के कुरा हो भन न।
हजुरलाई म पहिलादेखि नै माया गर्थेँ, त्यही कुरा भन्न थियो।
खासमा म पनि तिमीलाई माया गर्छु, तर तिम्रो र हाम्रो जम्दैन होला नि।
किन?
किनकि
थाहा छ, म त सानो जातको मान्छे।
किन अहिले आएर नि यस्तो कुरा गर्नुहुन्छ अहिलेको जमानामा?
भोलिको दिनमा तिम्रो बाबुआमाले नस्वीकार्नु भयो भने, टोल समाजले नस्वीकार्नु भयो भने।
मलाई यस मन राम्रो हुन्छ।
के देख्दैछु मैले? के भएको? हँ? के भयो? हामी त नाकै काट्ने भएछ तैँले त। ला भित्र कुरा छ तँसँग गर्नु। कुरा भन, के कुरा हो? किन यस्तो गरे तेरो बुवाले थाहा मार्ने हो नानु।
अमृतलाई माया गर्छु।
के सुन्दैछु छोरी म यस्तो? कसलाई माया गर्छौ रे? कसलाई माया गर्छ छोरी?
खै आफू
त्यो दलितको छोरासँग माया गर्छ तैँले? किन नभनेको यत्रो समयसम्म मलाई तिमीहरूले? लुकाएर बस्ने तल्लो घरको दलितलाई छोरीले कसरी अब पठाउने? हामीले हाम्रो इज्जतै रहेन, कसरी मुख देखाउने होला अब मैले? यतिका समयसम्म किन नभनेर बसेकी? खै त भन त, एक दिन देखाएको हो बाबालाई? कति माया गरेर हुर्काएकी छोरी, मम्मी बुवाको भनेको पनि नमानेर त्यो केटासँग लाग्दै हिँडिस्, पनि दलित, उसको हातको पानी चल्दैन। अब गाउँ समाजका मान्छेहरूले हामीलाई के भन्ने हुन्? कसरी हामीले मुख देखाउने समाजमा? तैँले पनि सम्झाउनु पर्दैन समयमा छोरीलाई?
बाबा, म उसलाई धेरै माया गर्छु, बिना म बाँच्न सक्दिनँ।
छोडिदिनु त, गल्ती गरिहाल्यो छोरीले।
ल ल, तिमी दुईजनाको मन मिलेको छ भने भोलि त्यो केटालाई बोलाऊ, हामी यहाँ बसेर हामी कुरा गर्छौँ है।
हेलो।
हेलो, भन न।
सुन्नु न, हाम्रो बारेमा मामा बाबाले थाहा पाउनुभयो?
ए हो र?
हजुरलाई भोलि 2 बजे भेट्न बोलाउनु भएको छ, आउनु ल।
ए हो र? ल ल, हुन्छ नि।
छिटो आउनु है 2 बजे। ल ल, हस् बाई।
हस् बाई।
एकदम धन्दा पानी पनि यस्तै छ होइन डल्ले डन। अब केटाहरूलाई यसो हान्नुपर्छ, कतै काम आएपछि हामीले गर्नुपर्छ टक्क होइन।
ल गर्दै गर, कसैले के बोल्छ भनेपछि मलाई कल गर, नत्र सिधै दियो त्यसलाई।
सिधा ओके सिधा।
हेलो।
हेलो, हो मै हो डलेडन।
एउटा काम थियो हजुरसँग, एउटालाई सिद्ध्याउनु पर्नेछ, मेरो इज्जतै गइसक्यो।
ल हुन्छ भयो, चिन्ता नगर, त्यो काम पुरा हुन्छ तिम्रो। ओके ल। डलेडन, एउटा राम्रो डिल आएको छ।
हजुर हो र?
तिमी पेमेन्टको कुरा गर्दैछौ नि, एउटा गाउँको बाउले एउटा केटालाई सिद्धाउनु पर्ने भनेको छ र त्यसको फोटो चाहिँ पठाइसकेको छ।
सिद्धाउनु पर्छ। अरे यो सँग यो सँग त हाम्रो पहिल्यै दुश्मनी छ नि,
यसलाई चिन्छौ र तिमी? ल भोलि यो बाटोमा आउँदैछ, सिधै दिनुपर्छ साला।
यसलाई त सकाउनु पर्छ।
ल चेस।
हो यार, यिनी।
से मछलिया मेरे ढङ्गलिया भने जस्तो है। 5 लाख अब पल्टीमा आयो। केटा हो, अब यसलाई साइड लगाउनु पर्छ है।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भात।
एउटा काम थियो हजुरसँग, एउटालाई सिद्ध्याउनु पर्नेछ, मेरो इज्जतै गइसक्यो, गाउँ समाजको अगाडि मेरो इज्जतै गइसक्यो, एउटालाई सिद्ध्याउनु पर्ने, त्यसैले मैले तपाईँलाई फोन गरेको।
कुरा चल्यो जात र भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा।
एउटालाई सिद्ध्याउनु पर्नेछ, मेरो इज्जतै गइसक्यो, गाउँ समाजको अगाडि मेरो इज्जतै गइसक्यो, एउटालाई सिद्ध्याउनु पर्ने, त्यसैले मैले तपाईँलाई।
थाहा छ, म त सानो जातको मान्छे।
अहिले आएर पनि यस्तो कुरा गर्नु यो जमानामा।
भोलिको दिनमा तिम्रो बाबुआमाले नस्वीकार्नु भयो भने, टोल समाजले नस्वीकार्नु भयो भने।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस र बुझेको अब जाउँला